Hi everyone, this is Manifest with Mamata. So आजको हाम्रो टपिक रहेको छ how to master manifestation. मेनिफेस्टेसनलाई कसरी मास्टर गर्ने। सो सिम्पल कुरा, मेनिफेस्टेसन मास्टर गर्ने भनेको प्र्याक्टिस गरेर हो। जति हामी प्र्याक्टिस गर्दै जान्छौँ त्यति नै मेनिफेस्टेसनहरू छिटो हामीले मेनिफेस्ट गर्न सक्छौँ। सो पहिला सिम्पल एकदम सानोतिनो कुराहरू जब माने हुन्छौँ नि हामीले, हो त्योबाट सुरु गर्न सक्छौँ। जस्तै मेनिफेस्टिङ केही खानेकुराहरू अथवा सानोतिनो, जस्तै आफूलाई केही मेनिफेस्ट गर्नु मन छ, क्लिप्सहरू, हेयर क्लिप्सहरू होइन, रबर ब्यान्ड्सहरू, अनि सिम्पल सिम्पल अब स्पेसिफिक यो कलरको कार भन्ने पर्पल कार अनि ग्रिन कलरको कारहरू, बाइक्सको त्यो मोडल यो मोडलको बाइक्सहरू अथवा केही अजिब अजिब कहिले नदेखेको कुराहरू, बटरफ्लाईहरू, यो कुनै टाइप अफ बर्ड्सहरू, अनि सुरुमा त्यस्तो सानो सानो कुराहरूबाट मेनिफेस्टेसन सुरु गर्ने। त्यसले गर्दाखेरि चाहिँ हाम्रो कन्फिडेन्स मेनिफेस्टेसनमा बिल्ड हुँदै जान्छ। अनि त्यसपछि गएर चाहिँ हामीले यसलाई मान्छेहरूको बिहेभियर चेन्ज गर्नलाई जस्तै कोही साथीहरूले स्पेसिफिकली कुनै कुरा चाहिँ मलाई जस्तै ड्रेसहरू,
मेनिफेस्ट गर्न सक्छौँ। जस्तै के गर्ने भन्दाखेरि अब कम्प्लिमेन्ट गरोस्, अब घरमा यत्तिकै बसिरहेको मलाई मम्मीले चाहिँ चिया पकाएर ल्याएर भनेर तिम्रो आज कस्तो राम्रो देखिएको छ कम्प्लिमेन्टहरू पनि मान्छेहरूमा गर्ने
हेयर स्टाइल म गर्न खोज्छु भनेर मान्छेहरूमा खोज्ने होइन। अनि त्यसपछि अनि जस्तै कि अब आफ्नो कोही सिब्लिङ्सहरू छ भने उनीहरूले स्पेसिफिकली यस्तो जस्तै आफ्नो लागि ठुलो होइन, मैले सोचेको हुन्छु नि, जस्तो मलाई यति यति पैसा कसैले दियो, यति पैसा चाहिँ मैले मेनिफेस्ट गर्न चाहन्छु भन्ने, अनि त्यसपछि मेनिफेस्ट गर्ने।
आफ्नो ड्रिम्सहरू ठुल्ठुलो
अनि फेरि त्यसपछि अरू केही स्पेसिफिक तपाईँहरूको ड्रिम्सहरू होला नि, यति यति पर्सेन्टेज आउनु पऱ्यो मेरो क्लासमा, यो रिजल्टमा चाहिँ यस्तो होस् भनेर। अनि कसैले अब हाउस मेनिफेस्ट गर्ने होला, कसैको ड्रिम कार होला, ड्रिम भ्याकेसन होला, ड्रिम जब होला, ड्रिम करियर, जे पनि हुनसक्छ तपाईँहरूको होइन। त्यसपछि गर्दै जाने, जति प्र्याक्टिस गर्यो त्यति नै आफूलाई मेनिफेस्टेसनमा बिलिभ पनि बढ्छ, आफूले आफूलाई आफ्नो एबिलिटी, मेनिफेस्टेसनको एबिलिटीमा पनि बढ्छ। सो ट्रायल एन्ड इरर हो, कति कुरा मेनिफेस्ट होला, कति कुरा नहोला, तर कुनै कुरा भएन भन्दैमा अब मैले गर्न सकिनँ भनेर छोड्नुभन्दा पनि जति पनि कुराहरू मैले गरेँ त्यसको एउटा लिस्ट बनाउन सकिन्छ। अनि जब पनि हामीलाई डाउट आउँछ त हामीले त्यो हेर्न सक्छौँ नि त, मैले यो यो कुरा त गरेको थिएँ भनेपछि okay, let me try again होइन, फेरि मेनिफेस्ट गरौँ भनेर त्यस्तै गर्दै गर्दै चाहिँ हामीले मेनिफेस्टेसनलाई मास्टर गर्न सक्छौँ। यो चाहिँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्सबाट भनेको हो है। अनि त्यही हो, प्र्याक्टिस नै सबै कुरा हो। हामीले जे जति गरिरहेछौँ त्यसमा पर्सिस्टेन्स ल्याउनु हुनु पऱ्यो र गर्दै जानु पऱ्यो, हिम्मत हार्नु भएन। So that's it, bye bye guys, subscribe. Bye.